अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।
पालिका स्तरमै रोजगारी र तालिमलाई प्राथमिकता। विदेशमा अलपत्रको उद्धारका लागि रकम छुट्याइयो। सरकारले आउँदो आर्थिक वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत थप 2 लाखलाई रोजगारी सिर्जना गर्न 11 अर्ब 60 करोड रुपैयाँ विनियोजन गरेको छ। कोरोनाको कारण रोजगारी गुमाएर तत्काल रोजगारीमा फर्कन नसक्नेका लागि सिप विकास तालिम सञ्चालन गर्न 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ भने प्राविधिक तथा व्यावसायिक तालिमको स्तर उन्नति गरी विदेशबाट फर्किएकालाई समेत तालिम दिन 4 अर्ब 34 करोड बजेट विनियोजन गरेको छ। नागरिकलाई काम र रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यसहित यो वर्ष रोजगारी सिर्जना र सिप तालिममा बजेट छुट्याइएको छ। विदेशमा अलपत्र परेको उद्धार गर्ने, थप रोजगारी सिर्जनाका लागि सिप तालिम दिने, सहुलियत ऋण प्रदान गर्ने, विदेशबाट फर्कनेलाई स्वदेशमा सिर्जना हुने रोजगारीमा जोड्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत थप रोजगारी सिर्जना गर्ने विषयलाई केन्द्रमा राखिएको छ। विदेशमा अलपत्रको उद्धारका लागि बजेट विनियोजन। सरकारले विदेशमा कोरोनाका कारण विभिन्न समस्यामा परेका, भिसा सकिँदा पनि स्वदेश फर्कन नपाएका लगायतका श्रमिकको उद्धारका लागि बजेट व्यवस्था गरेको छ। विदेशबाट फर्केका व्यक्तिको सिप, अनुभव र रुचिको अभिलेख राख्दै सरकारले देशभित्रै उपलब्ध हुने रोजगारीमा जोड्ने भएका छन्। सहुलियत ऋण उपलब्ध र थप रोजगारी सिर्जना। सरकारले थप रोजगारी सिर्जना गर्नका लागि प्रत्येक वाणिज्य ब्याङ्क र विकास ब्याङ्कका शाखाबाट सहुलियत ऋण दिने भएको छ। देशभरि रहेको वाणिज्य ब्याङ्कको प्रत्येक शाखाबाट कम्तीमा 10 जनालाई र विकास ब्याङ्कको शाखाबाट कम्तीमा 5 जनालाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था गरिएको अर्थमन्त्री युवराज खतिवडाले बताउनु भएको छ। यस सम्बन्धी थप व्यवस्था नेपाल राष्ट्र ब्याङ्क मार्फत हुनेछ। यस्तै साना किसान कर्जा मार्फत थप 40,000 रोजगारी सिर्जना गर्ने र युवा स्वरोजगार कार्यक्रम मार्फत थप 12,000 युवा स्वरोजगार हुने अर्थमन्त्री खतिवडाले बताउनुभयो। साथै सरकारले अब वैदेशिक रोजगार प्रावधान कोषमा रहेको रकम श्रमिकको कल्याणकारी कामसँगै रोजगारी पुनर्स्थापना गर्ने कामका समेत लगाइने भएको छ। यसअघि कोषको रकम श्रमिकको कल्याणकारी कामका लागि खर्च हुँदै आएको थियो। सिप विकास तालिमबाट थप 50,000 रोजगारी सिर्जना। सरकारले कोरोनाको कारण रोजगारी गुमाएका र तत्कालै रोजगारी सिर्जना भई पुनरुत्थान हुन नसक्ने श्रमिकका लागि सिप विकास तालिम सञ्चालन गर्न 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। श्रमिकको सिप रूपान्तरण गरी अन्यन्त्र काम गर्नका लागि थप 50,000 रोजगारी सिर्जना हुने गरी सिप तालिम सञ्चालन गरिने भएको छ। त्यसका लागि सरकारले सङ्घ र प्रदेश स्तरमा उत्पादन र सेवा क्षेत्रमा हस्तकला, पब्लिङ, बिजुली मार्फत ब्युटी पार्लर, कुक, कालीगढ, सिकर्मी, सिलाइ, कटाई लगायतका सिप विकास तालिम सञ्चालन गर्ने मन्त्री खतिवडाले बताउनुभयो। कोरोनाको कारण नेपालमा रहेका विदेशी कामदारहरू फर्किएपछि त्यस क्षेत्रमा सिर्जना भएका रोजगारीका अवसरलाई नेपालीले पाउने गरी सिप विकास तालिम सञ्चालन गर्ने सरकारको योजना रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत थप 2 लाख रोजगारी सिर्जना गर्ने भएको छ। कार्यक्रमको दायराभित्र गरी थप 2 लाख रोजगारी सिर्जना गर्न 11 अर्ब 60 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले तालिम सहितको 2 वर्षको रोजगारी उपलब्ध गराउने निजी प्रतिष्ठानलाई अनुदान पनि दिने भएको छ। पालिका स्तरमा रहेको रोजगार सेवा केन्द्रमा सूचीकृत श्रमिकलाई तालिम सहितको रोजगारी उपलब्ध गराएमा 3 महिनासम्मको न्यूनतम पारिश्रमिकमा 50% सम्म अनुदान दिने भएको हो। पालिका स्तरमा रहेको रोजगार सेवा केन्द्रलाई श्रम ब्याङ्कको रूपमा स्थापना गर्ने र त्यसमार्फत नै पालिका स्तरमा उपलब्ध रोजगारीमा श्रमिकलाई जोडिनेछ। यसबाट थप 50,000 व्यक्ति सिपयुक्त रोजगार हुने सरकारको दाबी छ। प्राविधिक तथा व्यावसायिक तालिमको स्तर उन्नति गरी विदेशबाट फर्किएकालाई समेत तालिम दिन 4 अर्ब 34 करोड बजेट विनियोजन गरिएको छ। यसबाट थप 75,000लाई तालिम दिने र उनीहरूले रोजगारी पाउने सरकारको अपेक्षा छ।
सरकारले सबै नेपालीलाई श्रम र रोजगारीमा लगाउने घोषणा पनि गरेको छ। पालिकाबाट हुने विकास निर्माणका काममा विभिन्न नागरिकलाई सहभागी गराउने, विदेशबाट फर्किएकालाई स्तर उन्नत स्थायी, यसलाई फेरि सुन्नुहोस्, विदेशबाट फर्किएकालाई स्थानीय स्तरमै विकास निर्माणको काममा लगाउने लगायतका सरकारका योजना छन्।